स्वर्णिमले जित्दै गर्दा त्यो खाडीमा पसिना बगाउने तपाईँका छोराछोरीले भन्नेछन्, धन्यवाद बुवा आमा, नाति नातिनालाई यो देशमा बस्ने माहौल बनाउन सहयोग गर्नुभएकोमा। गलत व्यक्तिलाई भोट हाल्दा त्यसको असर पुस्तालाई पर्छ, पुस्तालाई असर पर्यो भने देश थला पर्छ। पहिले पहिले त राम्रा उम्मेदवार नहुँदा जसलाई भोट हाले पनि हुन्थ्यो, तर अहिले स्वर्णिम पुस्ता राजनीतिमा आएको छ। यो चुनावमा तपाईँले स्वर्णिमलाई रमेशलाई जिताउनु भयो भने अर्को पटकको चुनावमा भगवान कोइराला, सन्दुक रुइत, राजेश हमाल, पारस खड्का, पुष्पा बस्नेत, हरिवंश आचार्य आदि राजनीतिमा आउँछन्। ल मैले त अर्को चुनावमा रासोपाको उम्मेदवारहरूको लिस्ट पनि भनिदिएँ। पुराना नेताहरूले यो राजनीतिलाई यति बर्बाद बनाए कि अर्को चुनावमा रासोपाले 2/3 ल्याउनै पर्छ। त्यो 2/3 मत ल्याउनको लागि यो तनहुँको 10 वैशाख 10 को निर्वाचनमा तपाईहरूले गर्ने भूमिका एकदमै जरुरी छ। भक्तपुरतिरका एकजना सज्जन नेतालाई रासोपाले, सज्जन नेताले रासोपालाई भन्नुभएछ, रासोपा भनेको त मयुरको प्वाँख भएको कौवा हो। बुढापाकाले त्यसै भनेका होइनन्, पढ्नुपर्छ भनेर। पढेको भए थाहा हुन्थ्यो कौवा हुनुको फाइदा। शास्त्रले भन्छ काकचेष्टा बको ध्यानम, अर्थात् कागको जस्तो लगनशीलता र प्रयास। तपाईँहरू जस्ता ब्वाँसोहरूलाई नेपालबाट हटाउनु छ, कागको जस्तो एफोर्ट त लाउनै पर्यो नि नेताज्यू। त्यही हो। तनहुँका खनाल बन्धुलाई एउटा कुरा भनिहालेँ है, जीवनले तपाईँलाई खनाल हुने मौका दियो भने पुस्तक समयमा पुर्याउने शिशिर खनाल बन्नुहोला, अरू खनालहरूले गर्ने भनेको अपहरण मात्रै हो। अघि म यहाँ मञ्चमा आउँदै गर्दा बाटोमा एउटा पानी मान्छेको पोस्टर देखिरहेको थिएँ। स्वर्णिम वाग्लेलाई जिताएर पठाउनुहोस्, पानी मान्छे मात्र किन, बाटो मान्छे, पुल मान्छे, रोजगार मान्छे, स्वास्थ्य मान्छे, स्कुल मान्छे, जे जे मान्छे सबै एउटै भएको पाउनुहुन्छ। यो स्मार्टफोनको जमाना हो, कहाँ आदि मानवको जस्तो टर्च लाइट अलग, क्यालकुलेटर अलग, क्यालेन्डर अलग बोक्ने हो र? अबको पुस्ता भनेको त अल इन वान स्वर्णिमहरूको हो। वैशाख 10 भोट फर, भोट फर। धन्यवाद।